कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
ॐ नमो भगवते वासुदेवाय नमः। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। पुरुषोत्तम मासको यो पावन अवसरमा भगवत कथा पुरुषोत्तम महात्म्य श्रवण गर्दै तपाई हामी आज चतुर्मास कथा ज्ञान महायज्ञको 59औं भाग हो। अब एक भागमा सयौं भाग रहनेछ र भगवत कथाले आफ्नो जीवनलाई, आफ्नो अमूल्य मानव जीवनलाई प्रेम गर्न, मनुष्य चोलामा मोक्ष चाहना, भक्ति चाहना, ज्ञानको प्रेमको अभिलाषा राखेर भगवत कथाहरू श्रवण गरेर साथ दिनुहुने युट्युब च्यानलको माध्यमबाट सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, यहाँहरू सम्पूर्णमा साथसाथै अस्ट्रेलियाको सिडनीबाट गुरु मञ्जरी ग्रुप समूह छ, फेसबुकबाट नियमित रूपमा यस पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गर्दै आउनुहुने, विश्वभरिबाट आफ्नो समय अनुकूल बनाएर यहाँहरू सबैले यो कथाप्रति, पुरुषोत्तम भगवानको कथा गाथाप्रति नजिकिने यो एउटा आभास परमात्माले हामीलाई दिनुभएको छ। यहाँहरू सबैको भक्तिलाई, यहाँको भगवत कथा रुचि प्रगाढतालाई म यस व्यासपीठको तर्फबाट यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सबैमा आज बहुतै धेरै आनन्द आउनेवाला छ। आनन्द आउँदा आउँदै आज 20 दिन भइसक्यो। आनन्दहरू कहीँ छैन हो भक्तवृन्दहरू, ठुला ठुला टाउन सहर देश विदेशमा छैन। आधी घन्टा मात्रै भगवत चरित्रहरू सुन्न पाउँदा जो आनन्द यहाँहरूले अनुभूति आफ्ना कमेन्टहरूमा अनि हामीलाई चाहिँ मेसेजको माध्यमबाट दिनुहुन्छ, यो आनन्द सच्चा आनन्द हो। सच्चा आनन्द त यही हो। भगवानका कथा गाथा चरित्रहरूले जो आनन्द आउँदछ त्यो साँचो आनन्द। अरू साँचो आनन्द, सत्य आनन्द अरू कहाँ छ? कहीँ छैन। त्यसैले आज अब हामी पुरुषोत्तम भगवानको व्रत पूजा उपासना आराधना, अब गायत्रीको प्रसङ्गमा थियौँ हामी। मैले आजसम्म धेरै श्रीमद् भागवत महापुराणहरू धेरै वाचन गरियो, अहिले पनि युट्युब च्यानलमा तरह तरहका कथाहरू यहाँहरूले सुनिराख्नु भएको छ। कुनै कुनै प्रोग्रामहरू त म आफैलाई हेर्दा पनि बडा अचम्मित लाग्छ, किनभने यो सबै एउटा केही स्वार्थ त केही पनि छैन भक्तवृन्दहरू, न यहाँहरूको स्वार्थ न मेरो स्वार्थ, तर के हो भने भगवानको कथाले हाम्रो स्वार्थ नै समाप्त भएर जाओस्, परमार्थमा हाम्रो जीवन होस् भन्ने आभास मात्रै हो। आभास होला। यहाँहरूले हाम्रा कार्यक्रमहरूलाई हेरिदिइराख्नु भएको छ, सबैले कमेन्ट गर्न पाउनुहुन्न, कतिजना ती वृद्ध वृद्ध बुबा आमाहरू, कसैको आइडी हेर्नु हुँदैन, कमेन्ट गर्ने ठाउँ, केही फरक पर्दैन। यहाँहरूको मनले कमेन्ट गरिरहेको छ, भावनाले कमेन्ट गरिरहेको छ, श्रद्धा समर्पित भइरहेको छ, जसले गर्नुहुन्छ अनुकूल बनाएर, यहाँहरूको पनि त त्यो भाव हो। मैले भन्न खोजेको के हो भने हाम्रो स्वार्थ समाप्त भएर जाओस्, अरू के स्वार्थ छ? भगवत कथा गरौँ, हेर्नु त माहौल कस्तो बन्यो 4-5 महिनादेखि। हामी सबै रुममा छौँ, हामी सबै सेनिटाइजर प्रयोग गरिरहेका छौँ, हामी सबै मुखमा मास्क लगाएका छौँ। अरू बेला चिनिने मान्छे आज त्यो मास्क लगाएपछि चिनिँदैन, बडा समस्या छ, नलगाइँदा असुरक्षित हुने खतरा। अब यो समयमा पनि कोठाभित्र रहेर भगवत कथा श्रवण गर्न पाउनु यो सबैभन्दा धेरै ठुलो सौभाग्य हो हाम्रो। अब त्यसमध्येमा पनि पुरुषोत्तम भगवानको कथा सुन्न पाउँदैछौँ। एउटा कुरो यहाँहरूलाई भनिदिन्छु म आज पहिल्यैचोटि यहाँहरूलाई के भनौँ भने भक्तवृन्दहरू, वास्तवमा यो अधिक मास भनेको के रहेछ, तपाईँहरूले के निर्णय निकाल्नुभयो कि भएन? यो कथा सुन्दै हुनुहुन्छ नि, के एउटा निष्कर्ष के निकाल्ने त यसको? आफूले अनुभूति गरिराख्नु होला, पछि चर्चा गरौँला। तर एउटा के रहेछ यो कथा अनुभव आज 20औं अध्यायमा आइपुग्दा के रहेछ भने वास्तवमा यो भगवानलाई, भगवानप्रति भगवानले जुन यो मनुष्य शरीर दिएर हामीलाई पठाउनु भयो, कसैको लागि लायक थिएन, कसैले हेला गर्यो, तर भगवानको सामु गयो भने त्यो लायक बन्छ। संसारको त यही हो, संसारको नियम यो लायक बनिँदो रहेछ भन्ने आभास हो पुरुषोत्तमको कथाले। त्यसैले जसले हामीलाई यो शरीर दियो उसलाई उसप्रति कृतज्ञता अर्पण गर्ने यो महिना रहेछ भगवानप्रति पनि। र जसले ईश्वरलाई यो पुरुषोत्तमको महिनामा कृतज्ञता अर्पण गर्छ उसले अवश्य गोविन्दलाई प्राप्त गर्दछ। यो कन्फर्म गराउनुहुन्छ यहाँनिर। कतिवटा कथाहरू त हामीले सुनिसक्यौँ। अब हिजोको प्रसङ्गमा हामी गायत्री माताको साधनामा अब गायत्री कसरी जप्ने यस बारेमा थियौँ। मैले यहाँहरूलाई भनौँ, तरह तरहका श्रीमद् भागवत महापुराण कथाहरू अझै पनि यहाँहरू हेरेर जो बहुत आनन्द लिनुहुन्छ, प्रेम गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ, यहाँहरूलाई भन्न खोजेको के हो भने आजसम्म मैले गायत्रीको त्यत्रो खुब व्याख्या चर्चा कहीँ गरेको छैन, तर यहाँ गायत्री जप्ने विधान छन्। स्त्रीले किन गायत्री जप्नु हुँदैन, के हो साँच्चै? अनि गायत्री मन्त्र उच्चारण किन आज यहाँ भन्छु म, कथा त छँदैछ, अध्याय त छँदैछ, किनभने नियमहरू छन्, त्यसैले म केही 5-10 मिनटको विषय त होइन गायत्रीको बारेमा बोल्ने, तर पनि 5-10 मिनटमा गायत्रीको साधना अनि जप, छोरी मान्छेले किन जप्नु हुँदैन, रेडियो टेलिभिजनले जपेको हुन्छ कि हुँदैन, यी सब विषयमा कुराकानी गरौँ है आज। त्यसैले बहुत बुझौँ, बुझिराखौँ हामीले। त्यसैले यो महिना नै कस्तो रहेछ भने भक्तवृन्दहरू, ईश्वरप्रति कृतज्ञता अर्पण गर्नु, जसले हामीलाई ज्ञान दिइरहेको छ ऊप्रति कृतज्ञता अर्पण गर्नु। कृतज्ञ होइन, आज मान्छे कृतज्ञ छ, जुन बुबा आमाले जन्म दिनुभयो उहीमाथि कुठाराघात छ सन्तानहरूको, यो कृतज्ञ हो, कृतज्ञता। जुन गाईलाई पाल्यौँ पाल्यौँ पाल्यौँ, दुध खाइन्जेल अब खान दुध दिन छोडो, बुढी भइन् मर्न लागिन्, अनि 500-1000 रुपियाँमा बेचिदिउँ, योभन्दा कृतज्ञ अरू के हुन सक्छ? त्यो गौमाताको शरीर हाम्रै घरमा प्राण जाओस्, यसो खबुल्टी खनौला, मर्ने बेला भयो भने दाम्लो निकालिदिउँला, डोरी निकालिदिउँला, अनि यसो नुनहरू लगेर यसो एक माला चामल राखेर गौलाई पनि आफ्नै घर वरिपरि अन्त्येष्टि गरौँला। यो भाव खोइ मान्छे। कृतज्ञता त्यो जसबाट केही पाउँछौँ, तर जब पाउन छोडे पछाडि त्यसलाई लगेर हामीले बेचिदियौँ गाईलाई। उमेर होइन्जेल 10-12 बेते कतिचोटि गाई ब्याउँछ यहाँहरूको त्यो अनुभवमा, त्यतिन्जेटी हामीले के गर्यौँ, दुध खायौँ, अब दुध दिन छोडिन्, अब गाई ब्याउँदिनन् भनेपछि बेचिदिने, यो कदापि पनि गर्नु हुँदैन। आजसम्म जे गऱ्यौँ गऱ्यौँ, तर पुरुषोत्तम भगवान भन्नुहुन्छ कृतज्ञता नगर, कसैले ज्ञान दिइरहेको छ भने कृतज्ञता अर्पण गर। त्यसैले पुरुषोत्तम महिना भनेको के हो? भगवानलाई धन्यवाद, thank you God. यो मानव शरीर जसले दिएर पठायो, आँखा र तन बनायो, आँखा र तन बनायो। आहा, हेर्नु त, हामीलाई नाक दिनुभयो, आँखा दिनुभयो, आँखामा त्यो शक्ति दिनुभयो, नाकमा सुगन्ध, जिब्रोमा घ्राण, छालामा त्वचा स्पर्शको शक्ति दिनु। कतिवटा छन् हौ यो शरीर। एउटा मोबाइलमा यहाँबाट यसो भिडियो कल अमेरिका अस्ट्रेलियातिर गऱ्यो, आहा क्या जमाना कहाँ पुगिसक्यो भनेर शरीर विज्ञान ईश्वरले बनाएको चमत्कारी यो शरीरलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। अहिले तपाईँहरू यो टिभीको अगाडि बस्नुभएको छ, मोबाइलको अगाडि बस्नुभएको छ, कति ध्यान छ, कोही घरको काम पनि गर्दै हुनुहुन्छ, सुवेदी गुरु आज कस्तो ड्रेसमा आउनुभएको छ, कस्तो वेशभूषा छ, यो पनि ज्ञान। हेर्नु त, आँखाले हेर्न पनि दियो, कानले यता कथा पनि सुनिराख्नु भएको छ, अगाडि फुलमाला कस्ता छन् भगवानका स्वरूप, कतिवटा कला छन् हो यहाँ। मानौ भगवत कथा सुनिन्जेल तपाईँहरूलाई लाग्छ कि म आज त्यहीँ अगाडि बसेको छु, यहीँ पुरुषोत्तम भगवानको अगाडि, यो मञ्चको अगाडि बसेको छु, यो भाव जरुर लागेको हुनुपर्दछ। यो श्रेष्ठता, सामिप्यता, ईश्वरको अनुभूति हो। त्यसैले यो भगवानलाई धन्यवाद दिने हो। सन्त कबीरजीले एउटा दोहा गाउनुभएको थियो, किन छोरी मान्छेहरू कुरा गर्दै रहेछन्, उहाँले सुन्नुभयो। कसैलाई श्रीमानले सिक्री लगाइदिएको रहेछ गलामा, हेर न मेरो त बुढाले मलाई त जन्मदिनमा त सिक्री पो दिए।
आमाहरूका कुरा नि, मेरा बुढाले अस्ति मलाई त मेरो चाहिँ जन्मदिनमा फुलिदिए, कसैले मेरा बुढाले श्रीमानले मलाई खानमा, जरुर हो, श्रीमानको दायित्व पनि हो, विशेष गिफ्ट उपहार कहिले बेला बखत दिनु। तर तिनीहरूका त्यो कुरा सुन्दा सुन्दा, छलफल सुन्दा सुन्दा हाँस उठ्यो। हाँस्दा हाँस्दा एउटा पदवाले एउटा कविता रचना गर्नुभयो कि नथनी दियो जिस यारने, नथनी दियो जिस यारने सुमरती बारम्बार। जसले एउटा नथनी दियो, नाकमा लाउनेवाला कुण्डल दियो, सिक्री दियो, त्यसको बार बार कुरा गरिरहेका छन्। तर नाक दियो भगवान ने उसे दिया विसार। जसले नाक नै त्यो नथनी लाउने बनाइदियो, नाक नथनी लाउने मात्रै होइन, सुँघ्ने शक्ति दियो, त्यसलाई त कहिले thank you God, यो चोला हामीलाई कुकुर बनाइदिएको भए, सुँगुर बनाइदिएको भए छोराछोरी मात्रै हुन्थ्यो, भ्यात्त पढिरहन्थ्यो हो त, के काम भन्नु त। यत्रो कला दिएर पठाइदियो। कथा सुन्ने हो, 6 बजे कथा आउँछ, सुरु हुन्छ, योभन्दा अरू के गर्नु विज्ञान त। हेर्नु त, त्यो ईश्वरलाई धन्यवाद दिन बसेका हौँ आज हामी। पुरुषोत्तम भगवानले जसलाई कृपा गर्नुभयो उहाँहरूले यो प्रतीक्षा अवश्य गरिराख्नु भएको छ र आज लाखौँ दर्शकहरूले हाम्रा यी कथाहरूलाई सत्सङ्गहरूमा अनुभूति लिइराख्नु भएको छ। आँखा रतन बनायो, यति राम्रो बनायो हामीलाई। बुबा आमाले मात्रै कहाँ बनाएको, उसले बनाएको हो, उहाँ प्रारब्ध बलवान छ हो नि त, उसले हामीले मन्दिरमा धन्यवाद दिन जाउँ, भगवानको अगाडि thank you God, तपाईँले दिएर आज मैले सुन्न पाएँ, हेर्न पाएँ, नाम लिन पाएँ। अहिले अरू थियो भने कहाँ गाई वस्तुलाई के फरक, उनीहरूलाई के मन्दिर जाउनु बस्ने, उनीहरूलाई के मतलब, केही पनि छैन। त्यसैले ईश्वरप्रति कृतज्ञता अर्पण गर्ने, यो आँखा शक्ति, कानमा शक्ति, सबैमा एक एकवटा जागृति दिएर पठाइदियो जगदीश्वरले, जगाइदियो हामीलाई। त्यो धन्यवाद दिन यहाँ बसेका छौँ। त्यसैले हामी यहाँ जन्मेर विदेशमा छौँ, झन् धर्मप्रति आस्थाप्रति आज देश विदेशबाट साँच्चै भन्ने भने हाम्रा कार्यक्रमहरूलाई बहुत धेरै विदेशबाट हाम्रो चाहे युट्युब च्यानलका कुनै पनि कार्यक्रमहरू हुन्, त्यस्तो व्यस्त समयमा खुद मैले देखेको छु हिँड्दा हिँड्दै निदाउनु पनि पर्ने हुन्छ। ट्रेनमा आधी घन्टा मात्रै दिउँसो सुत्न पाइयो भने अरू 4 घन्टा काम गर्ने हिम्मत आउँछ, त्यहाँबाट पनि माया गरिदिनु भएको छ। भगवत कथाप्रति अरू केहीमा म घरमा मठ मन्दिर बनाउनुहोस्, घरमा भिड बनाउनुहोस्, आजसम्म कहिले भनेकै छैन। ए 5वटा गणेश राख्नुहोस्, 2 10वटा शिवजी राख्नुहोस्, त्यो आजसम्म न। के हो भने भगवत कथाले यस्तो रङ्गीन बनाऊ हाम्रो जीवनलाई, यस्तो सुन्दर बनाऊ, यानि कि हामीसँग मूर्ति भएन भने पनि हो, हामीसँग चित्र भएन भने पनि यस्तो भक्ति गरौँ, यस्तो भक्ति गरौँ जसले गर्दा हाम्रो हृदयमा नि भगवान के गर्न सक्नुहोस्, विराजित हुन सक्नुहोस्। त्यसैले न काष्ठे विद्यते देवो न शिलायं कदाचनः, भावो हि विद्यते देवो तस्माद् भावं समाचरेत्। पुरुषोत्तम भगवानको कृपाले यस्तो हो, शरीरमा भाव, भगवान होइन, पहिले भाव आउनुपर्छ, भगवानलाई पहिले पाइँदैन हो त, पहिले भाव आउनुपर्छ अनि त्यहाँ भगवानको उपस्थिति हुन्छ, प्रगाढता हुन्छ त्यहाँ कुरो त्यो हो। त्यसैले केही कुराहरू सधैँ भन्न मन लाग्छ, जो यस्ता यी कुराहरूले तपाईँहरू आफूले आफूलाई पनि आप्लावित बनाउनु भएको छ, बहुत आनन्द लिनुहुन्छ। यसैले अब अर्को प्रसङ्गमा जाउँ। हिजो पुरुषोत्तम स्नान गर्ने, शौचालय जाने, यो सबै कुरा आयो नि हिजो, हामीले बिल्कुल सुन्यौँ। समयअनुसार हो, अब अहिले एट्याच बाथरुमहरू भए, अब दूर दराजमा जानु पर्दैन। पहिले त मलाई हाम्रो त्यतिखेरको त्यो समयमा बच्चामा हुँदा पनि लगभग 7 देखि 10 मिनट त शौचालय जान लाग्छ। अब अहिले अट्याच सिस्टम छ, त्यही सिस्टमले हामी चलेका छौँ, तपाईँ हामी सबै थियो एकजनामा। र यस कारणले गर्दाखेरि आज हामी परिवर्तनमा त आयौँ, तर पनि पवित्रतामा के हुन्छ, शुद्धतामा पवित्रतामा ध्यान दिनुपर्छ व्रत बस्नेहरूले। त्यसैले यी कुरा चलिरहेका छन्, आचमन गर्ने, गायत्री जाप गर्ने। अब यहाँबाट अगाडि कथा बढायौँ है। गायत्रीम अभ्यसे तावद यावदादित्य दर्शनम। अब गायत्रीको जाप गर्नुपर्दछ जनै लगाउनेहरूले। जसले जनै लगाएको छ उसले गायत्रीको जप गर्नुपर्दछ। अथवा लक्ष्मी गायत्री सबैका मन्त्र छन् र गायत्री जुन ब्रह्म गायत्री मन्त्र छ, यो ब्रह्म गायत्रीमा धेरै ठुलो शक्ति छ है। अब अर्को कुरो बताइदिउँ यहाँ गायत्रीका अरू यसका गायत्रीका पुरस्चरणहरूको बारेमा हामी भागवतको कथामा पनि चर्चा गरौँला, यहाँ त भ्याइँदैन हो भक्तवृन्दहरू।
यसपालि धेरै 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 हुनेवाला छ। मैले बार बार भन्दै आएको छु, भागवत कथामा धेरै आनन्द आप्लावित हुनेवाला पनि छौँ हामीहरू। गायत्री मन्त्र छोरी मान्छेले किन जप्नु हुँदैन? के जप्ने कि नजप्ने? यसमा बहुतै धेरै ठुलो अनुसन्धानको कुरा छ। अनि गायत्री मन्त्र ठुलो स्वरमा, लाउडमा, त्यसलाई मौन भएर किन जपिन्छ? लाउडमा त्यसलाई चाहिँ आफूले जप्दैछु भने ठुलो ठुलो, अब अहिले त मोबाइलमा रिङटोनहरू, ब्याकटोन के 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 लगाएर पनि आउँछ, त्यसले भनिदिन्छ, तर त्यसमा भाव हुँदैन, कराउनु मात्रै हो। त्यसैले गायत्री मन्त्र ठुलो स्वरमा किन नभन्ने, पहिले यसमा म यहाँहरूलाई चर्चा गर्छु। एक, गायत्रीलाई हामी माता स्वरूप मान्दछौँ। गायत्रीलाई हामी के भन्दछौँ? माता स्वरूप मान्दछौँ। गायत्रीलाई माता स्वरूप मान्ने भएको हुनाले हामीले पुरानो जमानामा जाउँ अब। अच्छा, स्त्रीले किन जप्नु हुँदैन, कतिखेर जप्ने, यसबारेमा भन्दैछु। बहुत सुन्नु होला है, ध्यान दिएर पुरा प्रसङ्ग सुन्नुभयो भने मात्रै कुरो मिल्छ है तपाईँ हाम्रो। फेरि एउटा शब्द सुनेर भनेर सही बुझ्नुपर्छ। वास्तवमा के रहेछ भने गायत्री भनेको माता हो। पुरानो जमानामा थाहै होला, कसैले कसैलाई कहीँ भेटिहाल्यो भने बुबाको नाम के हो भनेर सोध्ने चलन थियो, के भन्नु? बाबु बुबाको नाम के हो भनेर भन्थे, बुबाको नाम, तर आमाको नाम सोध्दैन। कसैले आमाको नाम सोधिहाल्यो भने पनि उसले आमाको नाम तुरुन्तै भन्दैन थियो। हरेक कसैलाई आफ्नै आमाको नाम, हरेक कसैलाई चिनजान आत्मीय नभएको व्यक्तिलाई आमाको नाम भन्दैन थियो। किन? किनभने आमाको नाममा यति गरिमा छ, यति महिमा छ, मेरो आमाको नामलाई लिएर कसैले हाँसी नउडाओस्, कसैले मजाक नउडाओस्। त्यसैले अहिले पनि बुवाकै नाम सोध्ने चलन छ। यो होइन कि आमाको महत्त्व कम भएर, यो होइन कि हाम्रा ऋषिमुनिहरूको स्त्रीहरूसँग द्वेष भएर, कुरो बुझ्दै गर्नु होला। किनभने एउटा कुरो थाहा छ, जसको एउटा घर मात्रै हुन्थ्यो अनि एकजना त्यहाँ ऋषि मात्रै हुन्थ्यो, त्यसलाई कुटी भनिन्थ्यो, त्यो कुटी हुन्थ्यो। एउटा घर छ, त्यहाँ कहीँ नारी छिन् भने त्यो घर भनिन्छ। त्यो कुटीमा पनि यदि स्त्री छिन् भने घर हो। घरलाई के घर भनिन्छ र सखे, घर भन्नु नै पत्नी हुन्। पत्नी, आमा, दिदीबहिनी भए भने न त्यो घर घर हो भक्तवृन्दहरू, नभए त त्यो कुटी भइगयो नि, कुटी भयो त्यो, के मतलब। त्यस कारणले गर्दा अब यहाँ आउँ हामीले, आफ्नी आमाको नाममा कसैले हाँसी नउडाओस्, मजाक नगरोस्, खिल्ली नउडाओस्। त्यसैले अहिले पनि गायत्री मन्त्र जप्दाखेरि लाउड गरिँदैन, किनकि माता स्वरूप हुन् सम्पूर्ण। अच्छा, गायत्री मन्त्र भनेको के हो पहिले बुझ्नुहोस्। सबै वेदहरूको मूल हो गायत्री मन्त्र भनेको। गायत्री मन्त्र भनेको के हो? सबै वेदहरूको मूल हो, मूल मन्त्रको राजा हो गायत्री मन्त्र भनेको। अनि मन्त्रहरूको राजा भएको हुनाले, गायत्री स्वरूप भएको हुनाले त्यो गायत्री मन्त्रलाई ठुलो स्वरमा उच्चारण नगर्ने, यानि कि आफूले जप्दैछ भने छेउमा बसेकोले नसुनोस्, ओम गरेर मन्त्र जुन छ यसलाई चाहिँ थोरै ओठ हल्लाएर जाप धेरै किसिमका हुन्छ हो त, यसरी जाप गरोस्, यसबाट त्यहाँबाट निष्ठा हुन्छ। अब सुन्नेवाला रेडियो, टिभी, यताउति मोबाइल, युट्युबमा सुन्न पाइन्छ, त्यो खेर केही फरक पर्दैन। तर आफूले जप्दाखेरि लाउडमा अरूकोले नसुन्नुहोस् गायत्री मन्त्र जप्दा, यो विधान। अब अर्को कुरो, यसमा म धेरै बेर बोलिनँ। अब छोरी मान्छेले गायत्री जप्नुहुन्छ कि हुँदैन, यसबारेमा धेरै अन्यल छ। म पनि एउटा अबोध बालक नै हुँ, शास्त्रको गहनतम अध्ययन त छैन, तर भगवत कृपा अनि हजुरहरूको हौसला र स्नेह जरुर रहेको छ। एउटा कुरो त के भन्छु भने, पुरानो जमानादेखि नै तपाईँहरू धेरैलाई लागेको होला कि नारीहरूलाई चाहिँ किन गायत्री जप्न नदिएका, व्रतबन्ध किन नगरेका। नारीलाई पनि व्रतबन्ध गर्ने अधिकार छ, जनै लगाउन नारीहरूले पनि लगाउन सकिन्छ, तर एउटा समस्या छ कि कहिले गर्भधारण गर्नु पर्यो, महिना दिनमा एक दिन मासिक धर्म हुन्छ। व्रतबन्धको कस्तो नियम भने जनै लगाएर 3 दिनसम्म गायत्री जपेन यदि उसले भने, गायत्री जपेन भने फेरि व्रतबन्ध पहिले जस्तो गरेको थियो त्यस्तै जप्नुपर्छ, त्यस्तै तरिकाले व्रतबन्ध गर्नुपर्छ। अनि फेरि 3 दिन जपेन भने, त्यसैले हेर्नु, घरमा सुतक पर्यो भने पनि जनै लगाइसके पछाडि भलै पूजापाठ नगर्नु, भलै पूजापाठ तमाम कर्मकाण्ड नगर्नु, तर स्नान गरेर नदीको अगाडि उभिएर अथवा सूर्यको अगाडि उभिएर थोरै भए पनि गायत्री मन्त्र उच्चारण गर्नै पर्छ। यो विधान छ। गायत्री मन्त्रको यो विधान छ पुरुषहरूको लागि, जनै लगाउनेहरूको लागि।
कुरो बुझौँ है हामीले। त्यसैले सुतक पर्यो भने पनि सुतक पातकमा पनि के हो, सूर्यतिर हेर्ने, स्नान गर्ने, गायत्री जप्ने, भलै माला नलिने, माला नछुने, जुठो सुतक पर्दा होइन। त्यसो भएको हुनाले तर के गर्ने त, हामीले त्यो गायत्री मन्त्र उच्चारण गर्नै पर्यो, नभए फेरि व्रतबन्ध गर्नुपर्छ। यो विधान तोकियो। अब नारीहरूलाई मासिक धर्म हुन्छ, ल एकचोटि त विधि विधानले कर्मकाण्ड गरेर जनै लगाइदिउँ, महिना दिनमा फेरि मासिक धर्म भयो, अब त्यो जनै निकाल्नु पर्यो। मासिक धर्म भए पछाडि फेरि एक महिनामा एकचोटि व्रतबन्ध गर्नु पर्यो। अनि कुरो बुझ्नुपर्छ हामीले। त्यसैले नारीको विवाह, नारीको मन्त्र नै के हो बोले त्यो यज्ञोपवीत संस्कार बराबर नै हो। अब अर्को कुरो मूल पोइन्टमा जाउँ। पोइन्टमा आज मैले थोरै यहाँ छ, फेरि अलिकति पुरुषोत्तमको कथा पनि थोरै अगाडि बढाउनु पर्छ। आधी घन्टा 35-40 मिनटको समय यत्तिकै जान्छ। अब अर्को कुरो, छोरी मान्छेलाई के त्यसो भए गायत्री मन्त्र चाहिँ जप्ने कि नजप्ने त? ब्रह्म गायत्री मन्त्र जुन हुन्छ त्यो गायत्री मन्त्र किन जप्न नदिएका भन्दा हाम्रा ऋषि मुनिहरूले हेपेर होइन, ईर्ष्या होइन, पत्नीसँग द्वेष थिएन, धेरै झन् सम्मान थियो अनि नदिएका हुन् जप्न। कस्तो सम्मान गरे? किनभने गायत्री मन्त्रको अर्थ हेर्नु होला हजुरहरूले, म अहिले यहाँ चर्चा गरिनँ, समय अभाव छ। गायत्री मन्त्रले खालि सत्यको शरणागति, सत्यमा समाहित हुनको लागि उसले के गरेको छ, इङ्कित गरेको छ, सत्यलाई प्रेरणा गरेको छ। सत्यलाई प्रेरणा गरेको हुनाले के थियो त भनेर भन्दा नारीहरू यदि सत्यमा प्रेरित भए, हैन, सत्यमा प्रेरित भए, सत्यकै लागि लागि परे, सृष्टि कसरी हुन सक्छ? एउटा कुरो मूल पोइन्ट यही कुरो बुझिहाल्नु के भनेर भन्दा भर्खर विवाह गरेकी स्त्री छिन् अनि श्रीमानको घरमा गइन्, 4-5 माला गायत्री मन्त्र जप्नु त त्यो ब्रह्म गायत्री। त्यसैले छोरी मान्छेको लक्ष्मी गायत्री मन्त्र छ, जप्ने मन्त्र छ लक्ष्मी गायत्री, बहुत सरल भाव भक्तिको मन्त्र छ। तर ब्रह्म गायत्री नजप्नु होला, जो अहिले यहाँ म भन्न मिलेन। यस कारणले गर्दा यो सुन्नु होला, दुई चारचोटि सुन्दा केही नोक्सान हुने होइन। त्यो रेडियोले भन्नु त्यो जरुर सुन्नुहोस्, त्यसमा केही फरक पर्दैन। अरे दिनमा दुई चारचोटि भन्नुहोस्, कसैले अगडम बगडम आजकल त सभा समारोहमा पनि गर्न लाग्छन्, केही फरक पर्दैन। गायत्री मन्त्र उच्चारण गर्दा हुन्छ, पाप लाग्ने होइन, त्यो कुरो होइन। यथार्थ कुरो के हो भने साँचो ब्रह्म गायत्री मन्त्र कुनै विवाह गरेकी छोरी मान्छेले पतिको घरमा गए पछाडि 4-5 माला त्यो गायत्री मन्त्र, ब्रह्म गायत्री मन्त्र जप्न थालिन् भने उनका सन्तान हुँदैन। ए त्यसो भए मन्त्रले नोक्सान गर्यो ना, होइन। मननत्रायते इति मन्त्र। मन्त्रको अर्थ के हो बुझौँ त भन्दा भड्किरहेको मनलाई पनि त्राण गर्नेवाला, रक्षा गर्नेवाला मन्त्र हो। लु हेर्नु त, विक्षिप्त भएको मनलाई पनि त्राण गर्ने, त्राण भनेको उद्धार गर्ने, रक्षा गर्नेवाला मन्त्र हो। अब ब्रह्म गायत्री नै मन्त्र जपे पछाडि नारीहरूलाई के भयो त भन्दा यसले त सत्यतिर प्रेरित गरेको छ। कहिले मासिक धर्ममा समस्या आउँछ, छोराछोरी भई भने बच्चा के अरे स्तनबाट दुध आउँदैन, किनकि उसले त्यो मन्त्रको त यस्तो अर्थ छ, झरझर अर्थ छ, यसले त एक एक सत्य, यो सब झुट्टो हो, यो प्रपञ्च हो, यो माया हो भनेको छ। अब यो मायाबाट, यो सृष्टिबाट अलग्गिन, त्यो मन्त्रको सिद्धि हो, मन्त्रको सिद्धि हो त्यो, मन्त्रले हानि गरेको होइन, जरुर हो, मन्त्रले हानि गरेको होइन। मन्त्रले आजसम्म कसैले हानि गर्दैन, यकिन गर्नुहोस्। कसैलाई त्यस्तो जरुर लाग्न सक्छ, तर मन्त्रले कसैलाई नोक्सान गर्दैन, बरु झन् झन् अवस्थामा रक्षा गर्दछ। पछि चर्चा गरौँला। तर उनको चाहिँ समस्या हुने मासिक धर्म, शरीरमा, ब्लडहरूमा, हरेक कुराहरूमा, किनकि त्यसले पुरा ब्रह्म, त्यसले पुरा दिव्य ज्ञानतिर जान्छ। त्यसो भए नारीलाई मोक्ष नमिल्ने भन्ने कुरो होइन। यदि यो संसारको माया मोहनी समाप्त भयो भने ईश्वरको सृष्टि नै यहाँ बन्द हुन्छ। यस कारणले गर्दा जब कलिलो अवस्था छ, कुमारी अवस्था छ, कुमार अवस्था छ, विवाह भएको छ, पतिको घरमा हुनुहुन्छ, छोराछोरी छैनन् भएका भने यो अवस्थामा गायत्री मन्त्र जप्ने होइन। तपाईँको उमेर ढल्क्यो, ल ठिक छ म जप्छु, मलाई अब यो प्रपञ्चबाट म मुक्ति हुन चाहन्छु। त्यस्ता कैयौँ नारीहरू हुनुहुन्छ जसले पहेँला लुगा लगाएर हो त पुरा जीवन आफ्नो यो माया मोहदा टाढा हुनुभएको छ, उहाँहरूले जरुर जप्न सक्नुहुन्छ। तपाईँहरूले पनि 60 वर्ष काट्नुभयो, 65 वर्ष लागिसक्नुभयो, अब संसारको प्रपञ्च समस्या छैन, जप्नुहोस्। अब के छ, छोरा पाउनु छैन, छोरी पाउनु छैन। त्यस कारणले गर्दा यो उमेर अब त्यतिखेर केही कर्म गर्नु पर्दैन, फेरि व्रतबन्ध गर्नु पर्दैन, निष्ठा बढाउनु सकियो। यो मेरो भाव श्रद्धा हो।
यो अब वेदमा के भनेको छ, त्यहाँ के भनेको छ, छोरी मान्छेले किन हुँदैन, खालि यो समस्या यो समस्या आइरहन्छ। त्यसैले यहाँहरूलाई थोरै यसबाट ज्ञानको माध्यमबाट है, अध्यात्मको माध्यमबाट थोरै माथि उकास्ने प्रयास हो। यति भने यहाँभन्दा 10 मिनटमा बोल्ने विषय होइन, 15 मिनटमा सकिने कुरै होइन। अब थोरै पुरुषोत्तमको प्रसङ्ग त जोडौँ, समय त अन्तिममा आइसक्यो। त्यसैले गायत्री मन्त्र जप्ने विधानहरू बताइए, सूर्यतिर फर्केर गायत्री मन्त्र जप्ने यी कुराहरू छन्। किनभने त्यस पछाडि पुरुषोत्तम भगवानको विधिपूर्वक पूजा गर्नेहरूले गायत्री मन्त्र जपिसके पछाडि कलश स्थापना गर्ने, सर्वतोभद्रमण्डल बनाउन सकिन्छ, चामल राख्ने, कलश राख्ने, छ भने सुनको कलश, छ भने त्यहाँभन्दा चाँदीको कलश, त्यो पनि छैन भने चाहिँ पितलको नभए पनि माटाको कलश राख्ने, त्यहाँमाथि चाहिँ एउटा तामाको थाली राख्ने, त्यहाँमाथि सुनको राधाकृष्णको प्रतिमा राख्ने, कति कुराहरू बताइयो। प्रतिमा राख्नुपर्छ, राधा र कृष्णको प्रतिमा त्यहाँमाथि राख्ने। किन? किनभने सुवर्णमा भगवानको वास छ, यस कारणले त्यहाँ राख्नुपर्दछ। फेरि सुनको प्रतिमा छ भन्दै सिधै ल्याएर त्यसलाई आगोले तताउने, आगोले तताए पछाडि पुनः गङ्गा जल अथवा शुद्ध जलले त्यसलाई धुने अनि शुद्ध हुन्छ, तब त्यहाँ विराजित गराउने। छ भने सुनको, नभए चाँदीको, त्यो पनि छैन भने कुनै एउटा फललाई पनि मेरो राधा कृष्ण, मेरो पुरुषोत्तम भनेको राधा र कृष्णलाई नै पुरुषोत्तम भनेको है, नझुक्किनु होला फेरि। राधा र कृष्णलाई नै पुरुषोत्तम भनेको। यहाँ उहाँहरूको स्वरूपलाई मानेर पहेँलो कपडा ओढाइदिने, यहाँहरूले महिना दिनदेखि नै कतिले ओढाइराख्नु भएको छ, नभए पनि पूजाका दिन विशेष ओढाउने, त्यहाँनिर गएर अनि फल राख्ने, त्यहाँ राखेर भगवान्लाई पञ्चोपचार षोडशोपचारले पूजा गर्ने होइन। अब एउटा कुरो त के रह्यो भने, छ भने चन्दन, अक्षता, फुल, फल, दुधले स्नान गराउने, दहीले सबै छन्, मन्त्रहरू छन्, अरू केही नभए ओम नमो भगवते वासुदेवाय पुरुषोत्तमाय नमः आदि भनेर भगवान्लाई दुध, दही, घिउ, मह, चिनी, यसले पनि यस्ता विशेष दिनहरूमा के गराउने, भगवान्लाई अभिषेक गराइदिने। मन्त्र मूर्तिमा पनि बहुत शक्ति आउँछ, हो त, बहुत धेरै शक्ति र प्रभाव बढ्दछ त्यहाँबाट, अनि हामीलाई पनि के हुन्छ, कल्याण हुन्छ। त्यसैले यहाँ भन्नुहुन्छ, र कलशमा नि सारा देवी देवताहरू आएर बस्नुभएको छ, ब्रह्मा विष्णु महेश्वर सारा गङ्गा यमुना आदि छन्। यस कारणले गर्दा संसारमा दुईवटा कुराहरू बडा के छन्, यी दुईवटा कुराहरू के छन्, स्थिर छैनन्, बडा चञ्चल छन्। के के? एउटा चित्त र एउटा वित्त। के के? एउटा चित्त, चित्त भनेको मन, एउटा वित्त, वित्त भनेको धन। यो दुईटा छ। यहाँ भन्नुहुन्छ धर्मार्थम च यदा वित्तम न वित्तम सुलभम तदा यदा वित्तम न तदा वित्तम चित्तम धर्मोन्मुखम भवे। पुरुषोत्तमको व्रत लिनेहरूले आफूले के गर्नुपर्छ, धन मात्रै भएर भएन, मनले पूजा गर्नुपर्छ। सबैभन्दा थोरै खर्चमा पनि पुरुषोत्तमको व्रत गर्न सकियो, धेरै लगाउँछु छ भने कन्जुस्याइ पनि नगर्ने। तर यहाँ के भन्नुहुन्छ, जसको धन, जोसँग मन छ त्योसँग धन हुँदैन, जोसँग धन छ त्योसँग मन हुँदैन। कस्तो अचम्म कुरो क्या। धन र मन एउटै भयो भने त गोविन्दको कृपा भइगयो नि हो भक्तवृन्दहरू। नभए हेर्नुहोस्, दान गर्न कसलाई मन हुँदैन, तर धन हुँदैन। अब धन छ मन छैन उनीहरूको। अब अर्को कुरो फेरि दुईटा कुरो बुझ्नु होला, एउटा धन पनि छ मन पनि छैन, पात्र पाइँदैन, राम्रो दिने मान्छे नै पाइँदैन, कसलाई दिनु भन्नु त। लु अहिले पुरुषोत्तमको व्रत गर्नुभएको छ, व्रत नगरे पनि कथा सुन्दै जाँदा 33वटा मालपुवा दान गर्न मन लाग्यो तपाईँहरूलाई, काँसे थालीमा राखेर दिने मान्छे कोही पनि, कसलाई दिनु भन्नु त। लु को छ पात्र? न मठ मन्दिरमा जान पाइन्छ, पाइयो त अहिले कथा सुन्दा भक्ति गर्दा त दिन सकिन्छ नि हो, एउटा जोडजाम गरेर एउटा सानो एउटा काँसको पात्रमा चामलको पिठोको मालपुवा बनाएर यसो वस्त्रहरू दिन सकिँदैन, तर सत्पात्र पाइँदैन। जसलाई पाए त्यसलाई दिन्छु भनेर हुन्छ। आजकल किन हामीलाई वृन्दावनमा गुरुजीले भागवत पढाउँदा भन्नुहुन्थ्यो, बेटा लोग देखो अब ऐसा दिन आएगा, बोले क्या, अरे यस्तो यस्तो दिन आउँदैछ बाबु, दान लिने दिने मान्छे धेरै पाइन्छ, लिने मान्छे पाइँदैन, योग्य पात्र हुँदैन, पवित्र हुँदैन। अब यस्तो व्रत आराधना गरेर जसलाई पाए त्यसलाई दिन्छु भनेर भन्दा हुन्छ? र यस्तो व्रत आराधना गरेर पवित्र ब्राह्मण आचरण भएका, नियम भएका, निष्ठा भएका, सन्तोषी भएका ब्राह्मणलाई दिन पाए हुन्थ्यो नि त दान भन्दा, त्यस्ता ब्राह्मण पनि पाइँदैन, पवित्रता नै छैन। सूची र पवित्रता जरुर हुनुपर्छ। विप्राचार्यो ससार धर्म्य सन्ति सहस्रचः। यस कारणले गर्दा आजकल त हामी ब्राह्मणहरूमा पनि शुद्धता हराउँदै हराउँदै गएको छ, पवित्रता हराउँदै हराउँदै गएको छ। बहुत खेदको विषय हो, दुःखको विषय हो, बहुत दुःखको विषय हो। यस कारणले गर्दा यहाँ भन्नुहुन्छ तन पनि छ, धन पनि छ, मन पनि छ, पात्र पनि पाइयो भने त सुनमा सुगन्ध भइगयो नि। यत्रो व्रत आराधना गरेर उ त्यहाँ माग्ने मान्छेलाई मालपुवा काँसको थालीमा दिन मन लाग्छ भन्नु न तपाईँहरू। ल उसलाई एक्स्ट्रा तपाईँले सहयोग गर्न मन लाग्छ, उसलाई एक्स्ट्रा ल 20, 50, 100 रुपियाँ लु खाऊ भनेर दिन सकिन्छ, तर काँसको थालीमा सङ्कल्प गरेको चिज दिन मन लाग्छ? कमसेकम माला लगाउँ, गायत्रीको जप गरून्, हामीलाई पनि भगवत कथा, उनीहरूले पनि पवित्र चिज खाउन्, मांस मदिरा मिट तम्बाकु यी आदि इत्यादिदेखि दूर भएर जाउन्, दिँदा पनि त हामीलाई त्यसको रिटर्न आउँछ नि त, बिहा कल्याण हुन्छ नि त। तर हेर्नुहोस्, कोरोनाको कारणले गर्दा न कोही पवित्र आचरण विचारण भएका ब्राह्मणलाई बोलाउन सक्छौँ, न काहीँ मठ मन्दिरमा गएर पनि गुरुदेव यो लिइदिनुहोस् भन्न सक्छौँ। तर खेर केही छैन, सुनिरहौँ, बुझिरहौँ, कुनै दिन समय आयो भने जरुर गरौँला। कतिले मनले गर्दै हुनुहुन्छ, कतिले धनले पनि गर्दै हुनुहुन्छ। सम्पूर्ण दर्शकवृन्दहरू यहाँहरूको यो आस्था यति कथाप्रति चित्तप्रति प्रगाढता लगाउनु भएको छ, यो नै सबैभन्दा धेरै ठुलो दान हो। तर पनि यहाँ प्रसङ्ग आयो र हामीले स्पष्टता बनाउनु पर्छ। ए म त्यत्तिकै छिटो छिटो गर्दै कुदेर पनि दौडेर पनि हुँदैन, यस कारणले गर्दा हो। अब आजको कथालाई पनि यहीँ विश्राम गर्छौँ। हेर्नु न, यति राम्रा प्रसङ्गहरू आउँदा आउँदै पनि समय अभाव हुन्छ, कतिजनाकामा फेरि धेरै नेट पनि हुँदैन, नेट भएन भने फेरि फेरि भेट पनि हुँदैन हाम्रो, होइन, समस्या हुन्छ। कहाँ कहाँ गएर कथा सत्सङ्ग सुन्ने गर्नुहुन्छ। यहाँहरू सबै आस्था भक्तिलाई नमन गर्दछु। र अब पुरुषोत्तमका व्रतालुहरूले दियो दान गर्दाको महत्त्व के हो, दियो दान कसरी गर्ने, पुरुषोत्तमको व्रतमा के खाने के नखाने, कस्तो ठाउँमा सुत्ने, कस्तासँग बोल्ने, सबै कुराहरू भोलिका दिनहरूमा आउँदैछन्। आज थोरै गायत्रीको प्रसङ्गले गर्दा समय थोरै लामो भयो, केही बुझाउने प्रयास गरेँ, अरू समयमा केही यहाँहरूको आशीर्वाद र स्नेह हौसला रहिरहोस्। र यति बुझाउनु यति बुझ्नु पनि हामी सबैको लागि कल्याणदायक छ। मोक्ष स्वतः छ, गायत्रीले मात्रै होइन, भक्तिले, सन्तानले, सुसंस्कारले व्यक्ति मोक्ष प्राप्त हुन्छ, ईश्वरको अधीनमा छ त्यो। त्यस कारणले गर्दा हामीले त्यो कर्म गर्न सक्छौँ र भक्ति गर्न सक्छौँ। यिनै आस्था श्रद्धाका साथमा आजको यो हरिभक्ति कथा, पुरुषोत्तम भगवानको कथा चरित्रहरूलाई यहीँ राख्छु। यो आस्था यो भक्ति सदैव रहिरहोस् यहाँहरूको। हामी सबैजना बिदा हुन्छौँ। फेसबुक पेज गुरुमञ्जरीबाट सुनिदिनु भयो, हाम्रो युट्युब च्यानलबाट नियमित दर्शकवृन्दहरूलाई पनि साधुवाद अर्पण गर्दै अहिलेलाई जय श्री राधे, जय श्री कृष्ण। हरे कृष्ण हरे कृष्ण राम राम राम, हरे कृष्ण हरे कृष्ण राम राम राम, पुरुषोत्तम भगवानमा लागोस् हाम्रो मन, पुरुषोत्तम भगवानमा लागोस् हाम्रो मन। हरे कृष्ण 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 हरे कृष्ण कृष्ण कृष्ण, हरे राम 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 हरे राम राम राम, हरे कृष्ण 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 हरे कृष्ण कृष्ण कृष्ण, हरे राम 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 हरे